सडक कालोपत्रे भएको 2 महिना पनि बितेको छैन, तर जताततै भत्किएको देखिन्छ। हेर्नुस् त यो दृश्य। काठमाडौँको सिनामंगल सडक खण्डको दृश्य हो यो। सडक विस्तार अभियान अन्तर्गत यो सडक पनि 2 वर्ष अघि नै भत्काइएको थियो। 2 वर्षपछि बल्ल बल्ल गत जेठमा सडक कालोपत्रे त भयो, तर त्यसको 2 महिना बित्न नपाउँदै भत्किएको छ। हुन पनि सडकमा थुप्रै खाल्डाखुल्टी परिसकेका छन्। त्यसमाथि लगातारको झरीले खाल्डाखुल्टीलाई थप ठुलो बनाइरहेको छ। आखिर किन बनेको 2 महिना बित्न नपाउँदै भत्कियो त सडक? सडक निर्माणको जिम्मेवारी लिएर बसेको निकाय सडक विभाग भने एक एक सेन्टिमिटरमा चेक जाँच गर्न नसकिने भएको र कुनै ठाउँमा माटो नै कमजोर भएकाले सडक भत्किएको भन्दै लाचार जवाफ दिन्छ।
ग्रेभल राखेका हुन्छौँ, बेसकोर्स राखेका हुन्छौँ, रोलिङ गर्छौँ, टेस्ट गर्छौँ, तर एक एक सेन्टिमिटर त टेस्ट हुँदैन नि त। कहीँ कहीँ लोकल प्रब्लम हुनसक्छ के, माटो धसेको के हुनसक्छ। त्यो चिज हो भनेदेखि त्यो ठेकेदारको दायित्व पर्छ। भएको के भनेदेखि एउटा हाम्रो योजनामा बाटोको डेली मर्मत गर्ने लेन्थ वर्कको व्यवस्था नभएकोले अन्त समयमा ध्यान नदिन सकेको हो। र हालसालै मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयले निर्णय गरेर त्यो सडक पनि अब काठमाडौँ 1 डिभिजनबाट मर्मत गराउने, त्यहाँ लेन्थ वर्क राख्ने त्यो व्यवस्था भइरहेको छ।
त्यसो त सडक विभागको काम नै अनुगमन र नियमन गर्ने हो। बाटो बनाउँदा कहाँको माटोमा बनाउँदा ठिक हुन्छ, कस्तो कच्चा पदार्थ प्रयोग गर्ने सबै पाटोमा अनुसन्धान गरेर मात्र स्वीकृति दिनुपर्छ। यसलाई हेर्दा सडक विभागका उपमहानिर्देशकको माटो नै कमजोर भएर सडक भत्किएको भन्ने जवाफ नै गैर जिम्मेवारीपूर्ण देखिएको छ। बनेको 2 महिनामै सडक खण्ड भत्किएपछि मर्मत भइरहेको सडक विभागले दाबी गरे पनि व्यवहारमा त्यस्तो देखिँदैन। अहिले पनि सडक भत्कदाको शास्ति भोग्न बाध्य छन् सर्वसाधारण।
सडक विभागले हेर्नु पर्यो, अब कसको मार्फत काम गराइरहेको छ, अब उसको कामको गुणस्तर चेक गर्नु पर्यो। उनीहरूले एउटा प्रतिवेदन बुझाएको हुन्छ नि, त्यो पास हुन्छ गर भनेर फ्रिली छोडिदिनु भएन। सरकारको काम किन हरेक निकायमा छ नि, हरेक निकायमा सरकारले चाहिँ प्रत्यक्ष रूपमा आफू गएर आफ्नो सेक्सनको चाहिँ हेर्नु पर्यो, काम ठिक भएको छ कि छैन, होइन भने त्यो सरकार गतिलो होइन भनेर बुझ्नुपर्छ।
काठमाडौँको यो सिनामंगल सडक खण्ड त एउटा उदाहरण मात्र हो। यस्ता थुप्रै उदाहरण छन् जहाँ एकातिर कालोपत्रे हुँदै गर्छ, अर्कातिर भत्कँदै जान्छ। यसलाई हेर्दा नियमनकारी र ठेकेदारको मिलेमतोमा कमसल काम हुने गरेको स्पष्ट देखिन्छ। त्यसैले यस्ता विषयमा सरोकारवालाको ध्यान पुग्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सुमित्रा राणा, काठमाडौँ।